आज चाहिँ मिठो खसीको मासु बनाएर खाऊँ है त। हुन त हामी सबैलाई आउँछ नि, तर नि आज मेरो स्टाइलमा बनाऊँ न, अनि कस्तो लाग्छ मलाई भन्नु होला है त। फर्स्टमा मासुको लागि त मासु चाहिहाल्यो। अनि त्यसपछि खसीको मासुमा प्याज पनि त चाहियो नि। प्याजलाई चाहिँ मसिनोसँग चप गर्नु होला। अनि त्यसपछि हामी चाहिँ मासुलाई म्यारिनेट गर्छौँ। म्यारिनेट गर्नको लागि चाहिँ प्याज, त्यसपछि जिरा, ल्वाङ, सुकनेल, जिरा धनियाँको पाउडर, धुलो खोर्सानी, स्वाद अनुसारले नुन, बेसार, अदुवा, लसुन, हरियो खोर्सानीको पेस्ट, अनि त्यसपछि तोरीको तेल। खसीको मासुमा चाहिँ तोरीको तेल नै युज गर्नु होला, किनभने त्यसैले फ्लेभर दिन्छ। अनि त्यसपछि यसलाई मजाले मिक्स गर्ने, अनि त्यसपछि एकछिन म्यारिनेट गर्न छोडिदिनु होला। अनि उता म्यारिनेट हुँदै गर्दा यता चाहिँ मसला रेडी गरौँ है त। मसलाको लागि चाहिँ मैले जिरा, धनियाँ, ल्वाङ सुक्ने लिएको छु। अनि यसलाई चाहिँ ड्राई रोस्ट गर्ने, अनि त्यसपछि यसको पेस्ट बनाउनुपर्छ। पेस्टमा चाहिँ सुकेको खोर्सानी, अदुवा, लसुन पनि राख्नु होला। अनि त्यसपछि कुकर तातिसकेपछि तेल राख्ने, अनि त्यसपछि मेथी फुट्याउनु होला। अनि त्यसपछि ल्वाङ, सुकनेल, दालचिनी, सुकेको खोर्सानी पनि फुट्याउने। अनि त्यसपछि बल्ल प्याज राख्ने। अनि प्याजलाई चाहिँ मजाले गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नु होला। हेर्न सक्नुहुन्छ, अब यत्तिको भइसकेपछि चाहिँ यसमा हामी थोरै जाइफल राख्छौँ। अनि प्याजलाई चाहिँ मजाले गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नु होला, किनभने त्यसले पनि हामीलाई अहिले मासुमा कलर लिएर आउन हेल्प गर्छ। त्यही भएर गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नु होला। अनि त्यसपछि बल्ल मासु राख्ने। अनि मासुलाई पनि मजाले भुट्नु होला। अनि मासुलाई चाहिँ मजाले छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्ने है त। अनि मासुलाई चाहिँ मजाले भुट्ने, एकदमै मजाले भुट्नु होला मिडियम हिटमा। 7-8 मिनट भुटिसकेपछि हेर्न सक्नुहुन्छ, यो अब यत्तिको भइसकेको छ। अब चाहिँ हामी अघि बनाएको मसलाको पेस्ट राख्छौँ। अनि मसलाको पेस्ट राखिसकेपछि पनि मजाले भुट्छौँ 7-8 मिनट जति। अनि अब यत्तिको भइसकेपछि चाहिँ अब हामी यसमा तातो पानी राख्छौँ। अनि लास्टमा चाहिँ लसुन राख्ने, अनि मजाले 4-5 सिटी लगाइदिनु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ, हाम्रो मासु चाहिँ रेडी भइसक्यो। अनि प्लिज सिटी उठाएर चाहिँ यसको हावा ननिकाल्नु, आफै यसको हावा निस्किन दिनु। अनि त्यसपछि बल्ल यसको फ्लेभर आउँछ मजाले। हेर्न सक्नुहुन्छ, हाम्रो मासु कस्तो मिठो देखिरहेछ, कस्तो राम्रो देखिरहेछ। प्लिज हजुरहरू ट्राई गर्नु यसरी।